आज 20 गते असार 2081 बिहिबारको राशिफल। मेष राशि। आज भाग्यले विभिन्न अवसर जुटाउनेछन्। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। पाठन पठन र प्रगति क्षेत्रबाट लाभ मिल्न सकिनेछ। मुद्दा मामिलामा पनि सफलता मिल्न सकिनेछ। वृष राशि। वृष राशि हुनेको लागि आज लाभ हानि, आय स्रोत, सुख दुःख र बराबरी मध्य खालको दिन छ। धार्मिक, सामाजिक र सांस्कृतिक भोज भतेर समारोहमा सक्रिय हुने अवसर मिल्न सकिनेछ। मिथुन राशि। मिथुन राशि हुनेको लागि समय प्रतिकूल भई कुलतमा मन जान सकिनेछ। घर परिवारमा झैझमेलाको अवस्था आउला। लगानीशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। कर्कट राशि। कर्कट राशि हुनेको लागि आजको दिन मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्नेछ। वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउला। वस्त्र र लाभ पनि हुन सकिनेछ। सिंह राशि। सिंह राशि हुनेको लागि आज शुभ कार्यको चर्चा चल्न सकिनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। आर्थिक क्षेत्र मजबुत हुने देखिनेछ। न्यायिक कार्यमा सफलता मिल्न सकिनेछ। कन्या राशि। कन्या राशि हुनेको लागि आज धन हात पार्न सकिनेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। भौतिक साधन जुटाउने समय छ। आफ्नै क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। तुला राशि। तुला राशि हुनेको लागि आजको दिन गरेको काममा ढिला सुस्ती हुनेछ। बोलीको विपरीत अर्थ लाग्न सकिनेछ। दिनको उत्तर धन बढीमा धन खर्च हुन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेको लागि विद्या र बुद्धिको विकास हुनेछ। सजिलै अरूको विश्वास जित्न सकिनेछ। आकस्मिक धन लाभ हुनेछ। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। धनु राशि। धनु राशि हुनेको लागि आज धर्म, कर्म अथवा समाजसेवामा मन लाग्नेछ। राज्यबाट मान सम्मान मिल्नेछ। छोटो दूरीको लाभदायक यात्रा गर्ने बहाना दुःख पनि मिल्न सकिनेछ। मकर राशि। मकर राशि हुनेको लागि आज कुनै कुराले मनमा शान्ति छाउनेछ। आँटेको र ताकेको कार्य पूरा हुनेछ। धार्मिक र सांस्कृतिक समारोहमा सक्रिय हुने अवसर पनि मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेको लागि आज स्वास्थ्य अथवा सौरेधानमा धन खर्च हुनेछ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। घरायसी विवाद बढ्नेछ। चोटपटक पनि लाग्न सक्नेछ। मीन राशि। मीन राशि हुनेको लागि आज मनमा हर्ष, उमङ्ग र उत्साह छाउला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखरता पनि ल्याउनेछ। राशिफलले जे जस्तो भने पनि आजको दिन तपाईको मंगलमय रहोस्।